भूपेन्द्र पुगे घरमा यस्तो अवस्थामा। दाइले ल्याए आफ्नै घरमा भूपेन्द्रलाई, जबकि भाउजूले साथ नै दिएको छैन। भाउजू घर छोडेर जाँदै गर्दा देखिए यस्तो अवस्थामा। के हुँदैछ अब आउने भुन्टी भाग 298मा? के अब भुन्टी र भूपेन्द्रलाई आफ्नै घरमा राख्ने या त अब भाउजूले घर छोडेर जाने? के होला त? के हुँदैछ यसपछिको कथा कहानी? हेर्नुहोस् पुरा भिडियो। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। के हुँदैछ त भुन्टी भाग 298मा? अघिल्लो भाग हेर्दा यस्तो अवस्थामा थिए भूपेन्द्र। न त पैसा छ साथमा, न त घरबाट साथ सपोर्ट नै छैन। धेरै दिनदेखि सहरमा बस्दै आइरहेका छन् भुन्टी र भूपेन्द्र। काम गर्दा गर्दै अनि कहिले सुख र कहिले दुःख हुँदै आइरहेको छ। दुःख र सुखको सामना गर्दै आफ्नो जिन्दगी चलाउँदै आइरहेका छन्। न त कसैको साथ, न त कसैको घरमा बस्न दिएका छन्। आफ्नो दाइको घरमा बस्दै गर्दा दाइबाट त भुन्टी र भूपेन्द्रले राम्रो नै साथ सहयोग पाएका थिए भने भाउजूबाट भने कुनै हालतमा पनि राम्ररी नै साथ सपोर्ट पाएनन्। जब दाइ भाउजूको घरमा बस्दै आइरहेका थिए त्यो बेलादेखि नै सुरुदेखि नै भुन्टीलाई रिस डाहा गर्दै आएकी थिइन्। बरु घरबाट निकालिदेऊ नत्र म निक्लिन्छु भन्दै गर्दा दाई दोधारमा परेका थिए। यति बेला भुन्टी र भूपेन्द्र हस्पिटलमा छन्। न त उनीहरूसँग पैसा छन्, न त कोही नै छ, केही छैन साथमा। भएको पैसा पनि सबै सकियो। दाइलाई फोन गर्दा पैसा मागिरहेकी थिइन्। भुन्टीले भूपेन्द्रको अवस्था त्यस्तो हुँदा भइभरको सबै पैसा सकियो। औषधि ल्याउनु एक सुकको पैसा छैन। दाइलाई फोन गर्दा भाउजूले फोन उठाउँछिन्। भाउजूले सिधै भन्छन् हामीसँग पैसा छैन भनेर। सुरुदेखि नै रिस डाहा गर्दै आइरहेकी भाउजूले अहिले कसरी गर्छिन् होला र साथ सपोर्ट। दाइले एकचोटि म हस्पिटल भाइलाई भेट्न जान्छु भनेका थिए। आफ्नी श्रीमतीलाई भाइलाई भेट्न जाने भए या त भाइसँगै बस्नु या त भाइसँग जाने भए मलाई छोड्नु, म पनि यो घर छोडिदिन्छु भन्दै गर्दा दाइ दोधारमा परेका थिए। श्रीमतीले सबै कुरा लुगा कपडा प्याक गरेर छोरासहित जान लाग्दा दाइले जबरजस्ती रोके र फकाउन थाले। फकाउँदा फकाउँदा अनेक कुराहरू गर्न थाले। बरु भाइलाई राम्रो हुन देऊ, त्यसपछि ऊ आफै आफ्नो बाटो जान्छ। उसँग भएको पैसा हाम्रो सबै सम्पत्ति हामी पछि मागौँला भन्दा भन्दै बल्ल बल्ल फकाउन सके। जसो तसो गरेर दाई भुन्टीलाई भेट्न हस्पिटल पुगे। हस्पिटल पुगेपछि सबै पैसा जम्मा गरेर भूपेन्द्रलाई हस्पिटलबाट डाक्टरकै अनुसार डिस्चार्ज गरेर घर ल्याउन थाले। घर ल्याउँदै गर्दा भित्रबाट भाउजू ब्याग बोकेर बाहिर आइरहेकी थिइन् अनि उताबाट भूपेन्द्रलाई बोकेर दाई भुन्टी भूपेन्द्र आउँछन्। एक्कासी भेट हुन्छ बिच बाटोमा। अचम्म पर्छन् सबैजना। भाउजू कता जाँदै थिइन् त? पक्कै पनि यहाँ कुनै न कुनै कुरा गडबड भइरहेको छ। शङ्का भने यहाँबाट नै सुरु हुन्छ। त्यसपछि त्यो भाग पनि सकिन्छ। अब आउने भागमा के होला त? एक्कासी भेट हुँदा के होला? अब श्रीमतीले भनेकी थिइन् भूपेन्द्र र भुन्टीलाई यो घरमा बस्न दिन्न भन्दै आएकी थिइन्। तर दाइले भने भुन्टी र भूपेन्द्रलाई आफ्नै घरमा लगिसकेका छन्। दाइले नै भुन्टी र भूपेन्द्रलाई एक्कासी घरमा ल्याउँदै देख्दा अब भाउजूले केही न केही त गर्छिन् होला नै। यहाँ अब ठुलै समस्या ठुलै हुनेवाला छ। त्यो हेर्न अब हामीले अर्को भागको प्रतीक्षा गर्नुपर्छ।